ढाँटिकन भन्नुहोस् त, तपाईँ किन यसरी, तपाईँको शुभ नाम फेरि भन्नुहोस् त।
हजुर।
शुभ नाम?
मेरो राम धामी।
राम धामी।
हजुर।
अनि मुस्ताङ जाने बाटोको कुन ठाउँमा हो?
मेरो घर?
हजुर।
मेरो घर सिङ्गा, तातोपानी।
तातोपानी हो। कुन जिल्ला पर्छ?
हजुर।
कुन जिल्ला हो?
मुस्ताङ जिल्ला।
मुस्ताङ जिल्ला।
बेनीबाट 1-2 घन्टा लाग्छ बसमा।
हजुर। अनि इन्डियामा काम गर्नुहुन्छ, इन्डियाको कुन सहरमा?
म देहरादुन क्लेन टाउन नम्बर 3।
के काम गर्नुहुन्थ्यो त्यहाँ?
म गुम्बामा जब गर्थेँ।
गुम्बामा?
लामाको, हजुर।
तपाईँ लामा हो?
लामा होइन, म नेपाली हो।
लामा त्यही त नि, गुम्बामा काम गर्छ भने नि त नि।
गुम्बामा मैले झार उखाल्ने, घाँस गोड्ने, गमलाहरूमा सरसफाइ, पानी हाल्ने काम गर्थेँ।
अनि 2 वर्ष काम गरेर नेपाल फर्किँदै, फर्किँदा चाहिँ बाटोमा तपाईँ लुटिनु भयो।
हजुर। यस।
तपाईँ यस्तो टाठो बाठो मान्छे, ठिटो मान्छे कसरी लुट्यो त नि त्यहाँ?
मैले ट्रेनमा चिया बेच्दै आएको थियो, मैले चिया खाएँ, तर एक कप चिया खाँदा चियामा गटिहाल्दैछ, बेहोस हुन् तपाईँ। म 4 घन्टा बेहोस भएँ। पछि हेर्दा मेरो झोला पैसा सबै लगिदियो, कपडा अहिले फेर्ने कपडा पनि छैन मसँग।
गोरखपुरमा?
गोरखपुरमा।
अनि गोरखपुरबाट तपाईँ
रेल स्टेसनमा लुटिदियो मलाई गोरखपुर, उता कलकत्ता जाने बाटो मेन रोडमा।
अनि गोरखपुरबाट सहयोग माग्दै तपाईँ नेपाल छिर्नुभयो?
नेपाल छ नि, नेपाल आएपछि म बाँचेँ। अनि हिजो आर्मीहरूले भात खान्थ्यो मलाई।
आर्मी कुन कहाँको आर्मीले?
हजुर।
नेपाली आर्मीले?
नेपाली आर्मीले।
कहाँ?
भैरहवा।
भैरवमा।
अनि त्यहाँनिर एउटा बस चढाइदियो, त्यहाँबाट मैले त्यहाँ खाना खाएर म नारायणघाटसम्म आयो। फेरि म नारायणघाटबाट ट्राफीलाई भनेर अनि यहाँसम्म आयो।
यहाँसम्म आइपुग्यो।
अब यहाँबाट म
कहिले आइपुगेको पोखरा? हिजो?
हजुर।
हिजो आइपुगेको?
हिजो बिहान आइपुगेँ।
हिजो बिहान?
हिजो बन्द भयो।
के के गर्यो त नि रातभरि कहाँ बस्नुभयो?
मैले एउटा ड्राइभरलाई भनेर एउटा बसमा सुत्यो।
बसमा सुत्यो। खाना कहाँ खायो त नि?
खाना मैले एकजना भाइले चाउमिन खान्थ्यो, अनि मैले चाउमिन खाएँ हिजो बेलुका होटलमा।
यो तपाईँको साँचो स्टोरी हो?
साँच्चै हो, मैले झुटो बोल्दिनँ सर।
के छ प्रमाण त्यस्तो भएको केही छ?
छैन, तर मलाई म त्यस्तो नराम्रो मान्छे होइन।
नराम्रो मान्छे होइन त नि, होइन? अब सबैले त्यस्तै भन्छ।
अब मेरो लुट्यो भनेर आफूले त लुट्नु भएन नि, त्यसैले मैले अलिअलि सहयोग मागेँ, किनकि सबै मानिस एउटै हुँदैनन्, किनकि नराम्रोले गर्दा राम्रो पनि फस्छ।
तपाईँ अब यसरी सहयोग माग्दै कति बस्नुहुन्छ त नि पोखरामा फेरि?
हजुर।
सहयोग पाएको छ?
हजुर।
तपाईँलाई यहाँ सहयोग पाइरहेको छ ठाउँ ठाउँबाट?
म है भर्खर त माग्दै हिँड्न छु। हिजो अब अलिअलि खाजा खान्थ्यो सरहरूले, त्यहाँबाट अरूले पैसा दियो अलिअलि, त्यो पैसाले मैले खाना खायो।
हजुर।
मैले तैपनि काम पाउँछ कि भनेर खोजेँ, तर कसैले पनि काम दिएन, कार्ड दिएर पठाइदियो, भाइ पछि आऊ, चिने मान्छे लिएर आऊ भन्यो। कतिले प्याक छ भन्यो, एउटाले भन्यो भारी बोक्ने काम छ त्यो गर्नु भए गर भने। म भारी कहिले पनि बोक्दिनँ, बरु राम्रो होटल पाएँ भने म सिनियर कुक पनि हो र म राम्रो काम गर्छु। मैले 9 वर्ष ठमेलमा कुक गरेँ काठमाडौँ, खैरहरू मात्रै आउँथे खाना खान। त्यहाँबाट म घर गएँ, त्यसपछि फेरि त्यही होटल गएँ। मेरो ड्याडी बित्नु भयो, ड्याडी बित्नु भयो।
इन्डिया कहिले गएको त नि? कति लामो छ?
ड्याडी बितेपछि अनि म इन्डिया गएर अनि अहिले फर्केको। हजुर।
इन्डिया गएर फर्किँदा बाटोमा यस्तो भयो।
2 वर्ष भयो।
अब के गर्ने प्लान छ त नि? अब के छ विचार? अब यहीँ यसरी घुमेर हिँड्ने प्लान छ कि?
अब पहिला घर जाने होइन, होइन त्यस्तो छैन। पहिला म घर जाने, एक हप्ता घर बस्छु, त्यहाँबाट म सिधै।
घरमा बा आमा छोराछोरीहरू हुनुहुन्छ?
ड्याडी हुनुहुन्न, ड्याडी बित्नु
ए, आमा र श्रीमती बालबच्चा छ?
छ।
तपाईँले फोन गर्नुभयो श्रीमतीहरूलाई?
छैन,
गर्ने हो, म फोन दिन्छु तपाईँलाई। ल गर्नु, तपाईँ यदि साँचो मान्छे हो भने तपाईँले श्रीमतीलाई फोन गर्नुहोस्। छ?
नम्बर छैन मेरो,
तपाईँले अहिले त गरेन भन्यो, अनि अहिले फेरि नम्बर छैन भन्यो।
गरेन, तर नम्बर छ,
तपाईँ कुनै न कुनै सम्पर्क त छ होला नि तपाईँसँग मोबाइल?
तर म फोन गर्दिनँ, उनीहरू रुन्छ, रुन्छ, मैले फोन गर्दैन सर।
हँ? उनीहरूको नम्बर छ? भन्नुहोस्। तपाईँ फोन गर्न चाहनुहुन्छ, परिवारसँग भेट्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ भने म फोन नम्बर, मेरो मोबाइल दिन्छु, तपाईँ जति कुरा गर्न चाहनुहुन्छ गर्नु। गर्ने हो? ल राम धामीजी, यदि तपाईँले साँचो साँचो भनेको हो भने तपाईँको आफ्नो परिवारलाई फोन गर्नुहोस्। तपाईँलाई वहाँ जानेसम्मको टिकट म काटिदिन्छु, म दिन्छु। तर तपाईँले साँचो बोलेको हुनु पर्यो। तपाईँ यसरी लङठ्याङ लङठ्याङ घुमेर आएको छ, तपाईँले आफ्नो समस्या बताउनुहुन्छ, कसले विश्वास गर्नुहुन्छ? त्यो 10-20 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ मागेर तपाईँ कसरी टिकटको व्यवस्था कहाँ कहिले गर्नुहुन्छ?
टिकट पर्दैन,
पर्दैन।
जान म फ्रीमा जान सक्छु।
अनि किन नगएको त नि? किन यहाँ पुरै यसरी डुलिरहेको? बस पार्क त यहाँ होइन, उहाँ हो।
हजुर, थाहा छ मलाई। म अलिअलि पैसा 1-2 सय उठाएँ भने म आफ्नो घर पुग्न सक्छु कि भन्ने।
त्यही त, तपाईँ फ्रीमा लैदिँदो रहेछ त नि।
त्यो पैसाले चाहिँ म खाजा खाने हो बाटोमा। मलाई अलिअलि सहयोग गर्नु।
बाटोमा त ध्यानै मागे पाइहाल्छ नि अलिअलि त।
पाउनु त पाउँछ, तर म माग्दै माग्दै जान्छु।
तपाईँ भोक लागेको छ? भात खाइसक्यो? खाइसक्यो?
मलाई एकजना दाइले खान दिनुभएको छ।
खानिदियो। फेरि खाने हो?
हजुर,
केही खाने हो भन्नु?
हजुर, नखाने सर, अलिअलि पैसा पाएँ भने बाटोमा खाजा खान्छु।
केही खाने हो? हो र?
त्यस्तो नठाउँ।
ल, तपाईँ साँचो भए पनि झुटो भए पनि होइन, कति मान्छेहरू त्यसरी आउँछ। तपाईँलाई म यति सहयोग गरेँ अहिले है।
हुन्छ,
ल ल, हुन्छ।
फोटो खिचेर केमा हाल्नुहुन्छ नेटमा?
हाल्छु जहाँ हाले पनि, तर तपाईँको समस्या
सही,
होइन, तपाईँ यसरी लुटिएछ, कुटिएछ,
किनकि तपाईँले हालिदियो भने सबैले पैसा दिन्छ कि
अन्यायमा परे रहेछ होइन।
एउटाले हेल्प गर्यो भने
तर तपाईँ यसरी घुम्दै नहिँड्नु, पैसा मागेर घर पुग्नु पहिला।
घर त म पुगिहाल्छु।
तपाईँले फ्रीमा गाडी लैदिन्छ, ट्राफिकहरू चिनेको छ भने समितिले लैदिन्छ भने होइन त नि।
समितिलाई भनेर ट्राफिकलाई भनेर जाने हो।
खोइ तपाईँ आफ्नो परिवारसँग फोन गर्न पनि डराउँदो रहेछ। फोन गर्ने हो? म फोन दिन्छु, मेरो मोबाइल दिन्छु, गर्ने हो? लिनु, हँ, लिनु, फोन गर्नु।
I'm sorry, नगर्ने भयो भयो।
यस्तो दुःखको बेलामा परिवारसँग हो नि त कुरा गर्ने। लिनु त।
ठिक छ, नम्बर हाल्नुहोस् नि त।